अब हामी चाहिँ खाना ज्योति बलिरहेको पुरै फेसमा पानी बग्दछ उधो। मान्छेहरू हेर्नु त कुनै कुन थियो। रमाइलो चाहिँ के हुन्छ भने डाँडा पाखा हेर्नु पाइन्छ, घरमै बसिराखेर मात्रै हुँदैन। राम्रो देखिराखेको छ धरान, यस्तो गलेर हैरान भएछ क्या। हेलो गाई, गुड मर्निङ, सेवा, नमस्ते हो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ लीला चामलिङ राईको युट्युब च्यानलमा। अनि म चाहिँ यहाँसम्म उपस्थित भइसकेँ लीला चामलिङ राई। अनि सो आज हामी चाहिँ बहिनीहरूसँग चाहिँ हाइकिङ जानु लागेको, हाइकिङ जस्तै अनि ड्राई पिकनिक पनि। अनि सो अब हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ यहाँ धरानदेखि धरान चाक दानाबारीसम्मको जानु लागेको छौँ। कस्तो बोल्दा त जिब्रो पनि लडबडिरहेको छ क्या। बिहान उठेर हामीले चाहिँ यसो पुलाउहरू बनायो भने खानेकुराहरू यसो बोक्नु त पऱ्यो अलिअलि, अनि रेडी गरेर अब हामी चाहिँ जानु लागेको छौँ। अनि यहाँ बहिनी हुन्छ, हेलो भन्नु त, यहाँ मेरो बहिनी हेलो भन्नु। सो अब हामी चाहिँ तिनजना यहाँबाट चाहिँ जाने हो। अनि त्यस पछाडि पर भाइ आउनुहुन्छ। हामी तिनजना भेला भएपछि चाहिँ हामी चारजना चाहिँ आज जानुपर्ने हुन्छ। ल हाम्रो भिडियो हेर्दै गर्नुहोला है त। ल भिडियो त यसो स्टार्ट गर्नु पर्यो, कहाँ गएको होइन, भरे फेरि टुक्लुक्क लाउनु त भएन। अब चाहिँ माथिल्लो साइडबाट गेट खोलेर तिमीहरूलाई चाहिँ गएको भनेको अब हामी चाहिँ लाग्यो। साथीहरू आजको हाम्रो भिडियो चाहिँ यस्तै रहनेछ, हेर्दै गर्नु होला है त। वाउ कस्तो राम्रो, हेन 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 छिटो छिटो। आँखा नि कस्तो सुन्निएको सुन्निएको जस्तो भइरहेको छ क्या। बिहानै उठेर नुहाउनु यताउति होइन, खाना पकाउनु पऱ्यो, बोकेर त जानु पऱ्यो। आज अलिक ढिलो भइसक्यो। भाइलाई चाहिँ हामीले भेटिसक्यौँ। हेलो भाइ, गुड मर्निङ। खै गुड मर्निङ। ल्या झोला हेर्नु यत्रो धेरै बोकेर आउनुभएछ हाम्रो भाइले। ल हामी उकालो लागौँ ल। भाइलाई पनि हामीले भेटिसक्यौँ यहाँ मिलन चोकबाट चाहिँ पिकअपबाट। अब हामी चाहिँ उकालो लाग्दैछौँ साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो। सबैले हाफ हाफ लगाएछौँ, बिचरा बहिनीले चाहिँ फुल लगाएर आउनुभएछ। सट्ट इमान्दारीसित त हामी चाहिँ टिका लगाइदिँदैछौँ। लाउनु पर्छ, यस्तो हिँड्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि त। गर्नुलाई त हाम्रो भिडियो साथीहरू, हामी चाहिँ अब चारजना भएर हाम्रो डेस्टिनेसन भनेको आजको चाहिँ दानाबारीसम्म हो। अब अहिले चाहिँ हामी यो सब्जी मन्डी, पुरानो सब्जी मन्डी हुँदै उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ आइसकेको छौँ। पूजन भाइ, पूजन भाइले सबैभन्दा ठुलो ब्याग बोक्नु भएको छ। भाइ बुवाहरू हामी चाहिँ लिनु जाँदै गरेको है, जन्ती जाँदैछौँ।
यहाँनिर चाहिँ के छ भन्दाखेरि
अब सब यहाँ बजार लाग्छ नि त अहिले त, बिहानको त यस्तो राम्रो हुन्छ कि त्यहाँ बजार जस्तो। बिहान चाहिँ यहाँ ताजा ताजा सब्जीहरू पाउँछ। हामी चाहिँ उकालो लाग्यौँ अब चाहिँ सब्जी मन्डी हुँदै यहाँबाट यहाँसम्म त ठिकै छ, यहाँदेखि भएको अवस्था चाहिँ कस्तो हुन्छ हेर्दै जानु। कस्तो राम्रो फुल क्या, मैले यस्तो गलेर हैरान भएछ क्या। भर्खर यहाँ आइँदैछ उकालो, कतिखेर पुग्ने। के भयो यहाँ, सफारी त उता झरेको छ त। के हो सफारी त अनि रुखतिर गएछ। नयाँ रहेछ सफारी। मान्छेलाई पनि के भयो होला हौ, खुनै खुन भएको छ त त्यहाँ। सफारी त के हो नि यस्तो होला। मान्छेले हेर्नु त खुनै खुन थियो।
चप्पल होइन
कतिखेर कहिले हिजो भएको होला यस्तो है। खुनै खुन चाहिँ छ, केही चोट चाहिँ लाग्यो होला, खुन चाहिँ झरिरहेको छ त्यसले।
अड्काएछ यो रेलिङले
धन्न
तल खाल्टो पो रहेछ त पुरा। खाल्टो छ नि पुरै।
यस्तो ओह्रालोमा अलिक जोखिम।
अरे हुन्छ।
यो हेर्नु त यस्तो सफारीको हालत। सवारी साधन चलाउँदा चाहिँ अलिक होसियारपूर्वक चलाउनु होला सबैजनाले होइन। त्यहाँ देखिसक्नु भयो होला। हामी चाहिँ बिहान हाइकिङ जाँदै गर्दाखेरि चाहिँ यो विजयपुरको माथिको डाँडा यहाँनिर यो के भन्छ चर्चको छेउमा चाहिँ यहाँ चाहिँ सफारीको एक्सिडेन्ट भएको रहेछ है। हिजै भएको होला सायद, मान्छे चाहिँ छैन। जस अहिले चाहिँ हामीले देख्यौँ, जाँदैछौँ। सो सवारी साधन चलाउँदा चाहिँ होसियारपूर्वक चलाउनु होला साथीहरू भन्ने चाहे। देखिन थाल्यो साथीहरू,
राम्रो छ।
ठिकै छ। हामी चाहिँ अहिले बुढा सुब्बा मन्दिर अगाडि छौँ। यताबाट बुढा सुब्बा मन्दिरभित्रबाट चाहिँ हामी जानुपर्ने छ। अनि हामी चाहिँ आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले त हामी बुढा सुब्बा मन्दिरभित्रबाट पसेर सट्ट जान्छौँ मन्दिर अगाडि। यहाँ आइसक्यो मान्छे, टाइममा हिँडेर स्वास्थ्य भइसक्यो अहिले नै। कसरी पुग्ने होला मासतिर चाहिँ चिन्ता नगर्नु।
आफ्टर लङ टाइम
आज चाहिँ घुम्नु जाने क्रममा चाहिँ यताबाट आएको छौँ।
मेरो फोन ल छोड्दै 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 के रे नानु, बाहिरबाट दर्शन रे।
सो गाइस, हामी चाहिँ बाहिरबाट दर्शन गरेर नमस्ते गरेर होइन, भित्र मनबाट जानुपर्छ कि भगवान्लाई, भित्रै जानु पर्दैन होइन, आफ्नो मन सफा हुनु पर्यो होइन। सो अब हामी चाहिँ यता लाइन गर्नु। गाइस, हामी चाहिँ यो खोलाको बाटोमा सट्ट लाग्दैछौँ। यहाँ भलिबल खेल्ने ठाउँ रहेछ। यहाँ यस्तो पुरा रोडामा हामी हिँड्दैछौँ।
रोडमा
रोडमा अहिले धेरै समय पछाडि चाहिँ हामी हाइकिङ जाँदै गरेको होइन। त्यो सालपछि चाहिँ हामी गएदेखिको ट्रेकिङ गएदेखिको यो चाहिँ फर्स्टचोटि हामी यसरी चारजना जाँदै गरेको छौँ। कस्तो लागिरहेछ भाइ पूजन भाइ? प्लिज यता हेर्नु त।
एकदम रमाइलो,
वा राम्रो देख्दैछ नि त्यो।
मलाई राम्रो देखिन्छ, धन्यवाद।
गुड,
एकदम मजा,
दुईजनालाई पनि राम्रै लाग्दै होला। एकजना बहिनी चाहिँ बोल्नु हुँदैछ। दिपुच कस्तो लाग्दैछ दिपुच? बोकेर यसरी हिँड्नु परेको छ र अर्थ एकचोटि लाग्दो रहेछ क्या। यसो हिँड्यो भने स्वास्थ्यको लागि राम्रो पनि नि त हो नि होइन साथीहरू? के कस्तो कमेन्ट गर्नु होला। शनिबार शनिबार भए पनि ट्रेकिङ जानु भनेको राम्रो हो नि त, आफ्नै स्वास्थ्यको लागि फाइदा हो। अनि चाहिँ त्यही भएर हामी जाँदैछौँ है त। खोलै खोलाको बाटो अनि माथि उकालो माथि निस्किनु पर्ने त माथि। रमाइलो छ है, रमाइलो रमाइलो छ है
एकदम
होइन। पानी बोकेर हात भयो बगार। यतादेखि आएको हामी चाहिँ बुढा सुब्बा मन्दिरभित्र सट्ट पसेर यो लाइनबाट निस्केपछि चाहिँ यता आउनुपर्ने छ। फर्स्ट टाइम यो बाटो चिनेको हामी। पूजन भाइले चाहिँ यताबाट डाइरेक्सन देखाएर हामीलाई चाहिँ डिरेक्सन होइन देखाएर चाहिँ हामी चाहिँ आजको हाम्रो यात्रा दानाबारीसम्मको, धरानचार दानाबारीसम्मको हो।
गाइडेन्स
अनि यसरी हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ साथीहरू, यो उकालो खोलाको। धेरैजना त धरानबाट निस्किसक्नु भएन, माथि धरानबाट नजिक पर्छ होइन। हामी पनि पहिला चाहिँ गएको हो कि साथीहरू, तर फेरि पनि यसपाला फेरि पनि यसरी जाऊँ भनेर अनि निस्किँदैछौँ आज शनिबारको दिन। सो मेरो भिडियो मार्फत हेरेर हजुरहरू पनि आउन सक्नुहुन्छ। यसो हाइकिङ जानु मन पर्दाखेरि माथि डाँडामा एकदम चिसो हावा। अहिले तपाईँहरूलाई माथिको हामी दृश्य देखाइहाल्छौँ नि होइन। गल्नुभयो भाइ,
हौ के भयो भयो नि तिमीलाई भएन?
गल्नुभयो? अहिले जिस्किँदा नानासँग कुटे खान्छ नि। ट्रेकिङ जानु कहाँ सजिलो छ र हाइकिङ जानु होइन। हातमा पानी बोकेको छ, पानी अलिअलि पिउने अनि यस्तो बाटो जाने सर। ओहो, 7 बजी नै घामले यस्तो पसिना यसरी बनाइसक्यो, कतिखेर पुग्नु
कहाँ छ यो दानाबारी?
गाह्रो छ खै। धरान चार दानाबारी कहाँ खोला त यस्तो डेन्जर। सिस्नो पनि पाउँछ होला त मासतिर।
आउँदैन।
गाइजहरू कस्तो भइरहेको अरे गाइजहरू?
रमाइलो भइरहेछ, एकदम थकन महसुस। जिन्दगीमा फर्स्ट टाइम कहिले नबिर्सिने गरेको हाइकिङ गइयो।
हो र ल आज रमाइलो हुनुहुन्छ दिवस। गलेर हामी चाहिँ होइन भाइले खाजा ल्याउनु भएको छ खाजा फ्रुटहरू, अनि हामी चाहिँ त्यहाँ बसेर खाँदैछौँ सबैजना। एकदमै गलेको थियौँ नि त, अनि हिँड्दा हिँड्दा होइन फ्रुटहरू सबै हामी चाहिँ बहिनी भाइ हामी चारजना गएको थियौँ। हाइकिङ जाने क्रममा चाहिँ हामीले यसो बाटोमा फ्रुट खाँदै गरेको छौँ। अनि यसको चाहिँ मेरो पुरै साउन्ड अलिकति उयो भएर चाहिँ मैले फेरि साउन्ड यहाँ मैले चाहिँ पछिबाट यो लगाएको हो, अनि त्यही भएर चाहिँ सो हामी चाहिँ गलेर यसरी बसेर फ्रुटहरू खा टक्क गलेको बेला आइया म अगाडिको सिन खिच्नु पर्यो।
बस न।
हामी चाहिँ यो डाँडाबाट आएको साथीहरू, धेरैले हिँडिसक्नुभयो होला तर यो दानाबारी निस्किने यो तल फेदबाट बुढा सुब्बादेखि माथितिर निस्केर यता यो खोलै खोला उकालो निस्केर चाहिँ हामी त्यहाँबाट आएर
यो शिवजट्टा नाना, यो खोल्दै खोलाको यो खोला गर्दै जाने शिवजट्टा डाँडै डाँडा डाँडा ऊ माथिको कुनामा हो।
यो यता यो खोलै खोला
यो खोला छ नि, यो छ नि, ऊ त बाँसहरू लगाएको त्यो बाटो माथि माथि माथिल्लो रोड चाहिँ हो क्या, माथिको छ नि त्यो हुँदै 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 यो डाँडा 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 ऊ परको कुनामा हो शिवजट्टा।
अँ अँ दिपेहरू यतैबाट गएको होइन।
हामी त खोलै खोला गएको नि।
अब हामी चाहिँ यहाँनिर खाजा त्यही त भाइले ल्याउनु भएको छ, खाँदैछौँ। पसिनै सरी पुरै पुरै हिँडेर अझै आधी पनि भएको छैन होला होइन हामी हिँडेको, अँ भर्खर हिँडेको होइन।
आदि भर्खर हिँडेको
पानी छ नि पुरै कस्तो राम्रो देखिरहेछ
10 बजी पुगिन्छ आज।
ठिकै छ त, झन् ठिक्क हुन्छ।
सबैलाई। चाहिँ हामीले खाइसक्यौँ है, अघि नै खिचिसक्यो।
खाइसकेर भयो भयो।
भयो तिमीले
अङ्गुर
अङ्गुर होइन ग्रेप्स हो। यो भ्लगमा त ग्रेप्स हो त।
ग्रेप्स
हाम्रो पाला हो भन्यो भन्यो भन्यो।
हाम्रो उमा अङ्गुर भन्नै सक्यो, इङ्ग्लिस बोल्न आउँदैन त्यति नेपाली मान्छे। ल अब निस्क्यौँ है। ऊ दिनु बहिनी म बोक्छु, तपाईँलाई भारी भइसक्यो नि त, तपाईँ यो बोक्नु न है। हुन्छ। सो गाइस अब हामी चाहिँ उकालो लाग्दैछौँ, झोला एक्सन गरेको किनभने बहिनीलाई गर्नुहुन्छ, भाइको पनि अहिले बोक्नु न, के के अहिले नि बोक्नु।
डर
मेरो पूजन भाइ यस्तो ज्ञानी छ नि, सबै दिदी बहिनीको यसो गरम चिजहरू चाहिँ बोकिदिनुहुन्छ। सो गाइस अब हामी चाहिँ उकालो लाग्नुपर्ने हुन्छ है त। ऊ त माथि जुन पहिरो झरेको छ नि त्यहाँ पो पुग्नु पर्ने अरे त हौ, त्यहाँबाट पनि अर्कै माथि पुग्नु पर्ने।
त्यहीँ हो नि, त्यहीँ हो त।
अब निस्किसक्यो त्यहाँ चाहिँ होइन, दानाबारी त अझै माथि नै छ क्या। त हामी गाउँमा हुँदा त लोकलै थियौँ, मैले त ब्रोइलर भइसकेको छु, हिँड्नै नसक्ने क्या। तर हिँड्नुपर्छ, कोसिस जारी छ होइन साथीहरू।
बन्द गर्ने हो अब।
अब बन्द पनि गर्ने हो, लु हिँड्नुहोस् हिँड्नु ल अगाडि, म पछि पछि पछ्याउने हो। हामी चारजनाको आजको हाइकिङ एकदमै रमाइलो भइरहेको छ गाइज।
अब गीत बज्छ,
गाइज अब गीत बज्छ, गीत बज्दाखेरि कपिराइट लागिहाल्छ फेरि, त्यसका बाद के गर्नु, बन्द गरिहाल्नुपर्छ। यो उकालो उकालो चढ्छु। लु बाई बाई गाइज, हामी माथि पुगेर नै भिडियो गर्छु है त म, राम्रो राम्रो यसो कतै कतै भेटेर नि क्याप्चर गर्दै।
गीत बजाउँछ त
हामी चाहिँ गलेर एकदमै यसरी इन्जोय गर्दै गर्दै हाइकिङ हाम्रो दानाबारीसम्मको थियो। सो हेर्दै मिठो मिठो खानु रहेछ साथीहरू, ज्यान घटाउनु त कहाँ सजिलो छ र होइन। सो साथीहरू हजुरहरूलाई हामीले तलबाट यो रुख देखाएको थियौँ नि, हामी यहाँ आइपुगेको छौँ। मरेतरी यो भिड देख्न सक्नुहुन्छ, तलदेखि देखेको मैले, भिड त यस्तो डेन्जर छ नि बाफ्रे बाफ। ओ my God, यस्तो तल भएर पुरै पानी बग्दछ उँधो खोला, धरान देखिरहेछ। त्यहाँ तलबाट हामी हिँड्दै आएको, यो हामी चाहिँ आइपुगिसकेको छौँ। गर्मीले राम राम हेर्दै जानु होला हाम्रो भिडियो। कस्तो लाग्दैछ तिमीहरूलाई?
एकदम रमाइलो
रमाइलो? लड झर्छ है,
रमाइलो हावा यस्तो दामी आइरहेको छ नि।
लड झर्छ, दामी हावा त आइरहेको छ नि यहाँ। यो भाइले कस्तो लाग्दैछ है? राम्रो?
मनदेखि गिदी लागिसक्यो।
ओ नो, कस्तो मिठो हावा आउँदैछ नि त, दामी छ नि त भिड। यस्तो जानुपर्ने हुन्छ कि कालो आयो भने चाहिँ यहाँ आउँदा हुने रहेछ है। हो न, देख्न सक्नुहुन्छ यो भिड पुरै मुइया र मुइया।
यस्तो खतरा भिड छ नि। ल ल टोलीहरू जाने होइन, टोली मुभ।
यो बाटो चाहिँ पुरै पहिरो झरेको छ कि साथीहरू होइन। यसको छेउतिरबाट हेर्नु भने अलिकति डेन्जर रहेछ।
गाह्रो भयो साथीहरू, पुग्नुलाई गाह्रो भयो। ऊ त डाँडा होइन अझै, ऊ पल्लो
डाँडा त्यो त अल्लासिन जाने यता हौ, यता त्यो माथिको डाँडाको पल्लो बाटो।
यता। भोक लाग्यो त साथीहरू, चिप्स खाँदैछौँ अब। अहिले चिप्स खाएर अब उकालो हिँड्नुपर्छ।
बिहान चाहिँ छैन त।
एकदम गाह्रो भइरहेछ साथीहरू। ओह पसिना त थोरै छैन, भन्नु मात्रै सजिलो छ। हाइकिङ जानु गलेर मरिसक्यो। ओह दुईजना बाहिर बहिनी हुँदैछ अझै, म र बहिनी चाहिँ आइसक्यौँ। कहिले है बहिनी?
आउनु हावा।
ओह अब त कति बेर आउँदैन दानाबारी आएन त हौ साथीहरू।
यो चाहिँ डाँडा नकटी आउँदैन।
यत्रो अझै हिँड्नुपर्ने छ। हुन्छ हुन्छ बहिनी, बल्ल यहाँ आइपुग्यो। अब हामी चाहिँ आधी घन्टामा पुगिन्छ भन्नुभएको होइन भाइ? ए पानी खाँदैछ पुरा टोलीहरू थकित अवस्थामा।
गुड गुड
के ए के हो गुड कमिला।
कमी लाग्यो
ओ my God, मेरो फेस देख्न सक्नुहुन्छ, गाला रातै रातै।
कमिलाको गोलो
पसिना त धरान सहर तल हामीले छोडेर आइसक्यौँ।
बिर्सेको रहेन रहेछ।
यो उकालो अझै हिँड्नुपर्ने रहेछ साथीहरू, फेस देख्न सक्नुहुन्छ राम्रो कस्तो भइसक्यो अनुहार डढेर। आधी घन्टामा पुगिन्छ अब माथि। ल हेर्दै गर्नु होला साथीहरू, यस्तो गाह्रो भइसक्यो। उफ
त्यस्तो गर्मीले यस्तो घामले बेहोस हुन लागिसक्यो, तर दानाबारी आइपुगेन साथीहरू।
यस्तो राम्रो देखिरहेको छ धरान, पुरै घाम लागिरहेछ। यो त कुन गाउँ हो कुनै। गलियो साथीहरू, ट्रेकिङ जानु हाइकिङ जानु सजिलो छैन, तर एक रमाइलो चाहिँ के हुन्छ भने डाँडा पाखा हेर्नु पाइन्छ, घरमै बसिराखेर मात्रै हुँदैन होइन। हामी चाहिँ आज धरानदेखि नै धरान 4 दानाबारीसम्मको यात्रामा निस्केको थियौँ हाइकिङ, हामी 3-4 जना भाइ बहिनीसँग। सो आजको दिन चाहिँ एकदम रमाइलो भइरहेछ, गल्नु पनि गरिएको छ, थकै छ शरीर, तर यो प्रकृतिसँग रमाउँदै हामी चाहिँ हिँडिराखेको छौँ, एकदम रमाइलो पनि भइरहेको छ। हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अब हामी पुग्नु धेरै बेर लाग्दैन, लगभग अब हामी आइसकेको छौँ। यो माथिको डाँडै मात्रै हो, अनि हजुरहरूलाई माथि नै पुगेर हामी चाहिँ एकैचोटि भेट्नेछौँ है त। तलको बाटोको उयो निस्केर यता घर रहेछ मजाको है यो साइडमा। अब लगभग आइसकिसक्यो, यता हो हेर्नु ल। Oh my God, बल्ल बल्ल आइपुग्यो। यहाँ चाहिँ आइसकेको छौँ। ओ यहाँ त घरहरू रहेछ, मरै तरै आइपुग्यो, आइपुग्यो गाइजहरू आइपुग्यो। गाइजहरू सबैजना गलेर पतन भएको छ।
दोकानै बन्द भयो के
पसिनाले त के हो के हो बनायो बनायो। यहाँ बन्द पो छ क्या, चाबी सबै लाग्छ त। ल बन्द पो छ रहेछ त, यो सबै रुमहरू क्या। हामी चाहिँ दानाबारीको माथि यो राशि रिसोर्टमा आइसकेको छौँ, धरान 4 दानाबारी। तर आज बन्द रहेछ, सबै बन्द छ, शनिबार भएर हो कि के भएर पुरै बन्द छ। र यहाँनिर चाहिँ झन्डा थियो, अहिले चाहिँ हटाएको रहेछ झन्डाहरू, किन के भएर बन्द गरेको रहेछ। बल्ल बल्ल हामी आइपुग्यो। अब धरानको बलिसकेर हामी चाहिँ एकछिन थकान रहेछौँ। तर आज यहाँ चाहिँ बन्द रहेछ, के शनिबार भएर हो कि किन बन्द गर्यो? बन्द त नहुनु पर्ने,
बन्दै भइसक्यो होला नि त।
बन्द रहेछ।
कतिको छ त मान्छे अहिले पहिला जस्तो आउँदैन होला क्या। राम राम राम, यस्तो घाममा हामी त। ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ। हामी चाहिँ भित्र मन्दिर चाहिँ पसिनौँ है, अरू मान्छेहरू चाहिँ पसिराखेको छ। हामी चाहिँ आएर अब यहाँ बस्नु लागेको। परतिर एकदम घाम रहेछ, यहाँ तल पनि बस्नु मिल्ने रहेछ, परतिर पनि तर घाम छ। हामी चाहिँ नि यो यहाँनिर बस्ने सानो। ल हाम्रो उयोहरू निकाल्नु त सामानहरू, भाइ निकाल्नुहोस्। ओछ्याउनु कान्छी होइन 200 त्यतिको ठिकै छ हाम्रो थोरै जानु। ल बसौँ है गाइजहरू, गलेर यहाँ पतन भइरहेको छ। दबाई दबाई भाइले। सो गाइज अब हामी चाहिँ बसेर खानुपर्ने हुन्छ त। जुत्ता नि मरेर आइपुग्यो भाइ। कस्तो लाग्यो अरे उसलाई चाहिँ, रूपा बहिनीलाई
एकदम अहिले आएर चाहिँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो। दिपेलाई दिपुज भन्,
यो हो नि त बियर खोलेको स्टाइल
कस्तो हुन्छ र यो ठाउँमा 10 चोटि आएको, अब कस्तो लाग्यो भन्नु?
अघि खोल्थेँ, खोलिसक्नु भएछ भाइले दबाई। यो चाहिँ भाइहरूको दबाई, यसले चाहिँ फेरि साल्पाकै याद दिलाइदिन्छ क्या।
एकदम पक्रिनु त
सो गाइस अब हामी चाहिँ
आफ्नो आफै पक्रिने
आनन्दले एकछिन बस्नुपर्ने हुन्छ, खुट्टा दुखेर मर्ने बेला भइसक्यो।
टच नगर्नु
सानो एरिया छ नि त हो, टच त गर्नु परिहाल्यो नि।
है। ठुलोदेखि ल्याउँदैछु।
थोरै हुन्छ हुन्छ भाइ, न्यु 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 ल चेस हान्यो नि त, खोइ भाइको चेस चेस खाएर चाहिँ थुतु गरेर।
यो चाहिँ पुलाउ, अनि यसमा यता निकाल्नु त। यो चाहिँ वाउ, भाइले अचार पनि ल्याउनु भएछ।
मात्रै हो ल्याउने।
यो चाहिँ अचार। हाम्रो आजको ड्राई पिकनिक जस्तै हाइकिङ एकदमै राम्रो भइरहेको छ। खानेकुरा देखेर खोल्नु यो पनि पुलाउ हो।
यो खोलिदिए त।
एक ठाउँ पनि पुलाउ है।
यो पखाल्नुपर्छ होला। पानी कहाँ छ?
पर्दैन त
भाइ यसमा चाहिँ के ल्याउनु भएको? पापड?
यो पापड हो,
साह्रो दुःख गरेको
कति धेरै ल्याउनु भयो।
यो पापड कोसिस
बुसिसा वाउ, आलुको दम।
कस्तो भयो
यो पूजन भाइले ल्याउनु भएको, कति मेहनती हो मेरो भाइ।
यो?
सलाद,
यहाँ लगाउनु।
यो चाहिँ पर्कको मासु, सुँगुर, धराने कालो बुङ्गुरको मासु। सक्नुहुन्छ। मिठो
खोल्ने त।
यत्रो टाढो आएर यहाँ यसरी खाँदैछौँ, भरे फेरि फटाक फटाक पेट दुख्यो भनेर केही नगर्नुहोस्। पावर ब्याङ्क छ नि त मसँग, खोल्ने त चार्जर चाहिँ लिएन, यहीँ छ।
पख्रेको पख्रेको छ। ए भएछ पानी
पानी होइन तेल।
चिसोले क्या यस्तो
म त पुलाउ त बनाउनै जान्दिनँ।
चिप्लाउनु त साइडमा अनि ब्यास
दामी देखिरहेको छ। पक्रिँदा अनि एकै ठाउँ
खानु
पूजन भाइको भात सलाद अनि कपिराइट आजको हाम्रो सबै परिकारहरू चाहिँ एकदम राम्रो, एकदम मजाको। सुँगुरको मासु अनि यो आलुदम, अचार सबै छ। भाइले उहिले आइसक्नुभयो। हेर्न कस्तो देख्छ कि यस्तो गर्नुपर्ने छ चटपटी। अनि फेरि अर्को पनि कोक। यसो गर्नु त। वाउ, आजको त हाम्रो त खतरा चलिरहेछ।
दिएन
उता देऊ न त।
यो अनि उता भेट्नु भएन नि त, यिनीहरू अलिकति साइड लाउँदा हुँदैन।
किन यहाँ ए फोन नचलाउ न,
यसको ढकनले छोपेर यो कुकरमा राख्दा हुन्छ।
यता ओह्रो ल्याउनु, ओह्रो ल्याउनु।
त्यतिको आउँछ है।
वाउ, आजको हाम्रै सबै ह्याप्पी। कस्तो यस्तो गर्नु भन्छु, ह्या गरेर खाँदा यस्तो डराउनु क्या यिनीहरूले। उता उता। यस, अब हामी चाहिँ खाना लागेको त। मिठो बनाएको छ चटपटे त।
खाना पो खाने होइन।
अनि मैले टेस्ट गरेर लिएर आएको, अजिनाहरू पनि कम लाउनु लाग्छ कि।
चम्ची तपाईँलाई मैले चलाउँ
चलाउन त्यही
खानु छ।
कुन कुन कोक खानु अब, कुन कुन कोक खानु।
यहाँ खाएको त मिठो बनाउनु छ गाइस। यो चाहिँ सबै सब्जीहरू चाहिँ पूजन दोस्तले, सरी पूजन भाइलाई जान्छ है क्रेडिट।
हाम्रो
यो सुँगुरको मासु अनि यो आलुदम अनि त्यसै गरी अचार।
हेलो भन्नु दिदीहरूलाई, हेलो भन,
हेलो
पिकनिक खानु भएको भन न, एप्पल खान्छु भने तपाईँ पनि खानु हुने भन।
हो खानुहोस्।
पण्डितहरूको त यहाँ घरबाट
भोक लागेको कति छ,
ठुलो पनि ठिक्क भयो।
भोक पनि लागेको थियो, खाना पनि मिठो छ।
ए बहिनीहरूको छेउमा।
अनि त्यस्तो कराइरहेको थियो, हाँस उठ्यो।
केही छैन भने सबै लानुपर्ने हो कि। म त जाँदा केही बोक्दिनँ,
अनि अहिले त हुस्सु लागिगयो त, अघि हामी हिँड्दा चाहिँ कति साह्रो घाम लागेको
यहाँ माथि मात्रै त्यस्तो होला भने तलतिर त गर्मी नै छ।
हुन्छ।
बाहिर त हावा हुन्छ नि त।
त्यो लाग्थ्यो।
8 दिन हिँड्दा पनि यस्तो नभएको त।
धेरैचोटि आउनु भएको अरे। त्यसमा मलाई चाहिँ सुरुचोटि आएर होला साह्रो उयो टाढो लागेको।
हामीलाई नै चाड होला अब।
ल फेरि त हँसी झर्नु।
यहाँ त मासु कति मासु कति आउँछ
मिठो छ। खाँदै साह्रो खालको है तर मैले चाहिँ खान्छु।
मलाई त खाना मन पर्छ।
फ्याँक्नु मन त लागेन।
साह्रै राम्रो छैन रहेछ क्या खानु जस्तो लाग्छ।
दाँत पनि फेरि दुख्नु थाल्यो। पहिले निस्किसकेन नि
त्यो
कसैलाई चाहिँ कोकले मात्ने, कसैलाई चाहिँ भातले मात्यो।
खाना खाने हो,
गाइजहरू हामीले चाहिँ खाना खाइसक्यौँ सबै।
खाना खाइसक्यो। यो पूजाले चाहिँ कहिले खान सक्दैन भन्छ।
पूजन भाइले चाहिँ कहिले खाइसकेन। यहाँ हाम्रो रूपा बहिनीलाई चाहिँ कोकले मात्यो अरे, हाँसेको हाँसै गर्नुहुँदैछ। गाइजहरू
दिपाले खाएको देखाउनु न, त्यतिको खानुपर्ने मेहनत
खाँदा परिहाल्यो नि।
दिदीको हरेक कुरामा मेहनतै छ नि त।
एकदम धेरै।
सो गाइस हामी चाहिँ खाना खाजा खाइसक्यौँ है। खाना खाजा जे भन्दा नि हुन्छ, पेट ठुलो भइसक्यो। अब एकछिन बसेर हामी चाहिँ झर्छौँ। लगभग हामीले खाइसक्यौँ।
देख्ने
एकदम शीतल छ यहाँ ठाउँ। सबै त फ्याँक्ने होइन है खाने चिजहरू।
चोकको घरमा लगाएर
सामानहरू रेडी प्याकिङ गर्नुपर्ने हुन्छ। प्याकिङ गरेर झोला सोलामा लाएर सरर झन् उता त पर दिदीहरूको कतिवटा चम्ची छ है। हौ त बहिनी दुईवटा हौ, तर अँ अर्को हाम्रो चारवटा हो।
धन्नै
गाइस हामी चाहिँ सामान प्याकिङ गर्दैछौँ, खाएर टन्न भइरहेछ।
यो उताको हो यो तिनवटा ल्याउनु भएको थियो।
आजको हाम्रो हाइकिङ चाहिँ एकदमै रमाइलो भयो।
तिमीलाई
अनि यहाँ हामी आएर चाहिँ खाएर एकदम रमाइलो भयो।
होइन, मुनि ढुङ्गा थियो क्या।
सो गाइस हामी चाहिँ अब सबै सामानहरू उठाएर
यहाँ देखाउने होइन मेरो ब्युटी कुराहरू।
हामी सबै सामान पनि उठाइसक्यौँ। अनि अब हामी चाहिँ घर झर्नुपर्ने हुन्छ। टन्नै खाइएछ, हिँड्यो पनि दर्रै। आज एकदम रमाइलो पनि भयो। अनि अब हामी चाहिँ फेरि ओह्रालो झर्नुपर्ने हुन्छ है त। अब अस्ति साथीहरू के गर्नु, आजको भिडियो यस्तै भयो। हामीले चाहिँ इन्जोय गऱ्यौँ, हजुरहरूले पनि मेरो भिडियो इन्जोय गरेर हेर्नु होला। अनि हजुरहरू पनि मेरो भिडियो मार्फत हेरेर आउनु सक्नुहुन्छ। ठाउँहरू राम्रै छ हाइकिङ आउनको लागि। अलिकति अलिक टाढो जाने मन भयो भने चाहिँ हामी आएको बाटो चाहिँ सरल आउनु होला है त सबै। अब हामी चाहिँ अनि आज सबैलाई राम्रै लाग्यो नि।
एकदम रमाइलो,
भाइ त एक निन्द्रा सुत्नुभयो अनि उठेर मुख धुनुहुँदैछ।
ला बियो
यता चाहिँ डान्स गरे गरेकै
एकदम रमाइलो भयो। अनि कति टाढा आउनुपर्ने नि?
बाख्रा त हामी त कहाँ धरान तलदेखि धरान चानाबारी रे दानाबारी पाइँदैन।
हामी भात स्ट्रगल गरेर भात खान्छौँ हामी, सजिलो नरुचेर यति टाढा आएर खान्छौँ। चानाबारी ए प्रभु, चानाबारी कहाँदेखि आइपुग्यो? पोलोबारी होला हौ
जिब्रो लडबडी हो मेरो दोस्तहरू। सो गाइस अब हामी चाहिँ झरौँ है त।
चानाबारी रे
ए साथीहरू दानाबारी जहाँ चाहिँ यो मान्छेहरू प्रायः भ्यू यो हेर्न आउँथ्यो नि त, तर अहिले चाहिँ यो झन्डा चाहिँ हटाएको रहेछ क्या। अब अलिक पछि लाउँछ होला, अहिले चाहिँ खाली छ, देख्न सक्नुहुन्छ। यहीँबाट राम्रो देख्ने भ्यू देख्न सक्नुहुन्छ। पुरा घामले टन्टली भइरहेछ, भ्यू नै राम्रो देखेको छैन है, झन्डै छैन रहेछ यो।
चाहिँ बाटो हामी जुन माथि दानाबारी पुगेर चाहिँ झर्ने क्रममा ओह्रालो झर्दै थियौँ, एकदमै गाह्रो हुन्छ है साथीहरू। ओह्रालो चाहिँ खुट्टा एकदमै दुख्ने रहेछ।
Oh my goodness, पसिनाले त गर्मीले त माऱ्यो त झर्दाखेरि त नि।
धाराको टिपा धाराको टिपा
हामी चाहिँ पानी खानुको लागि माग्यौँ ल, घरमा पसेको छौँ। यस्तो रातै राता राता मकै भयो गर्मीले, एकदम धेरै गर्मी छ। ओहो हो, के साह्रो गर्मी दिनदिनै बढेको, मरिन्छ होला हौ। यो माथिदेखि झरेको हामी, यति साह्रो गर्मी, आफ्नो उसले नै हिँडेको नि त।
मरेको काम गरेर गर्मी भएको हो मरेको रहरले गर्दा हिँड्दाखेरि
ज्योति बलिरहेको पुरै फेसमा देख्न सक्नुहुन्छ।
के कोर्ने देखिरहेको
मलाई पनि पानी कोखाको त केही
कान्छी बुनु यहाँ आउनु त,
यो लाँदा हुन्छ।
कोक खानुहुन्छ? कोक कहाँ छ दिन्छ?
ए
कोक खानु दिनु राम्रै होला।
हुन्छ,
चोखो छ कान्छीलाई। हामी पानी लान्छौँ ल, यो हुन्छ।
बोतल चाहिँ छोडिजान, बोतल छोडिजान त्यो पानी
खाना भदौको
भदौ अहिले भदौ पाउँछ।
पानी तातो छ के भने?
जेठको ठिक्क। दिदी आमा मऱ्यो आज त।
खेता लगाएको
हेताला त त्यसको बाद त हेतालामा खाजा पनि दिएन, काम मात्रै गर्नु लाग्यो। ए मकै गोड्दा गोड्दा गोड्दा
ए हात साह्रै सिधा त्यो डाँडा कति चढ्यो, यस्तो लौरे भए त कति चढ्यो है।
दराम दराम।
त्यहाँदेखि एउटा यो फेददेखि त्यो टपसम्म छ डबल होला यो डाँडामा सम्झिन्छ म त।
सो गाइस हामी चाहिँ त्यो डाँडा कटेर आइसकेको छौँ। यहाँ वारी आइसक्यौँ, खोला वारी पत्तन भयो खुट्टा दुखेर अगाडि पुरै।
खोलावडी खोलावडी वडा
भाइ कस्तो भइरहेछ बहिनी, ठिक छ?
बाटो खाल्यो। अर्को फेददेखि आउने रहेछ पाता।
सो हामी चाहिँ मरेर त झऱ्यौँ माथिको डाँडा
उता चाहिँ हाम्रो टोली होइन, उता चाहिँ हाम्रो टोली होइन, उता चाहिँ ऊ त एक्लै आएको, ऊ त हाम्रो साथी होइन, त्यो एक्लै आएको।
हो। सो गाइस अब हामी चाहिँ तलतिर भेटौँ होला, घरतिर।
तपाईँहरूले देखिसक्नु भयो भ्लगमा पनि ऊ त छैन, यो एक्लै आएको।
मर्नै पुरै हेर्नु न पुरै।
त्यो कसको नानी कसको छोरी कसको नातिनी हो यो?
आज त यस्तो साह्रो पऱ्यो नि घामले। सो गाइस हामी तलै भेटौँ है त। आएपछि त खानु पर्ने मलाई थोरै अलिक थोरै
कमै गर्ने थोरै छैन। फेस त पुरै यस्तो रातै बनाइरहेको छ। खाजा ए के अरे चिसो खायो, चिसो खायो जल्दिनुपर्छ। हामी चाहिँ चिसो खाँदैछौँ। गाइस हामी साह्रो गल्यो कि, त्यही भएर अब हामी चाहिँ टेम्पोमा जानुपर्ने हुन्छ है। त्यहाँ बुढा शिव मन्दिरबाट चाहिँ हामी टेम्पोमा झर्छौँ। अब साह्रो गलियो क्या, अनि त्यही भएर हामी चाहिँ टेम्पोमा हाइकिङ गएको मान्छेहरू त फर्किँदा त पतान भइदिएको। टेम्पोमा झर्ने अवस्थामा हामी चाहिँ टेम्पोबाट घर झर्ने खुट्टा साह्रो दुख्यो क्या, त्यही भएर हामी चाहिँ टेम्पोबाट गाइस अब हामी तलै गएर हामी चाहिँ घर आइसक्यौँ। अब बहिनी पनि छुटिसक्यो, भाइ पनि छुटिसक्यो। अब हामी चाहिँ भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ जस्तो। बाबा आजको हाम्रो हाइकिङ चाहिँ एकदम सफल राम्रो पनि भयो, गाह्रो पनि भयो। दानाबारी पुग्नु कम त गाह्रो रहेछ त राख्न सामानहरू। भाइ पनि पूजन भाइ पनि गइसक्नु भयो अनि बहिनी पनि। अब हामी चाहिँ घर आयौँ। अब हाम्रो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ जस्तो। Bye bye.